सुरेशजी, यो दोस्रो खण्डमा पनि तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब चाहिँ बाल्यकालको सम्झना गरौँ न, तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो र कस्तो अवस्था थियो तपाईँको?
बाल्यकाल मेरो चितवनमा बित्यो, म चितवनमा जन्मेको हो। र अब सानोमा त अब त्यति म्युजिक को बारेमा त त्यस्तो थिएन। जे होस् एउटा रमाइलो तरिकाले बित्यो बाल्यकाल चाहिँ मेरो, त्यस्तो गाह्रो भएन। जे होस् खुसीले बित्यो भन्न पर्यो बाल्यकाल।
चितवनको चाहिँ कुन ठाउँ तपाईँको?
पर्सा।
पर्सा। अहिले फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
आमा बाबा दाइ भाउजू दिदी दुईजना हुनुहुन्छ अनि भतिजाहरू छन् दुईजना।
भनेपछि काठमाडौँमा चाहिँ अहिले पनि तपाईँ एक्लै हुनुहुन्छ?
हजुर, एक्लै छु।
कहिलेसम्म एक्लै बस्ने हो तपाईँ?
अब मेरो त अब अलि करियर बनाऊ, त्यसपछि सोचौँला।
हामी यो 2074 सालमा तपाईँसँग यसरी गफ गरिरहँदा अहिले ठ्याक्कै तपाईँ कति वर्ष पुग्नुभयो?
म 22 लाग्यो।
22। भनेपछि अब लगभग चाहिँ नेपाली एउटा परम्परा अनुसार चाहिँ नेपाली हाम्रो चालचलन अनुसार चाहिँ लगभग लगभग हुन त अब 16 वर्षमा पनि बिहा गराएछन् मान्छेहरूले, तर अब चाहिँ तपाईँलाई परिवारबाट प्रेसर आउने बेला चाहिँ हुँदैछ भन्ने सङ्केत पनि हो होइन? कति आइरहेछ प्रेसर परिवारबाट, अब चाहिँ एक्लै नबस्छ, त्यहाँ साथी चाहियो, जीवनसाथी चाहियो तिमीलाई, कति भन्नुभएको छ?
त्यस्तो प्रेसर त छैन घरबाट होइन, मैले पनि कहिले त्यस्तो जोड गरेन। अब किनकि म्युजिकलाई आफ्नो मतलब अँगालिसकेपछि त्यो अलिकति इन्ट्रेस्ट नहुने होइन, अब बिहे गरौँ त्यो तान्ने बाटो जस्तो लाग्छ क्या मलाई। अब एकाग्र भएर म्युजिकमा लागिरहेको छ, अब भोलि बिहा गरिदियो भने अब फेरि स्वास्नी हुन्छ, छोरछोरी हुन्छ, अनि त्यसपछि तान्छ नि त, खिच्छ, अनि आफ्नो म्युजिकमा त्यति फोकस हुँदैन। करियर बनिसकेपछि एउटा राम्रो ठुलो स्थापित गायक भइसकेपछिको कुरा हो, त्यो पछि सोच्ने कुरा हो। अहिले चाहिँ मेरो त्यसमा केही ध्यान छैन।
अझै 22 वर्ष नै लाग्छ कि के हो तपाईँलाई बिहा गर्न?
लागोस्, अब जे होस् सिङ्गल लाइफ मलाई बेटर लाग्छ।
भनेपछि अहिले तपाईँ प्रेम सम्बन्धमा पनि हुनुहुन्न जस्तो सङ्केत पो दिनुभयो त तपाईँले आफ्नो त्यो जुन प्रस्तुति कुराकानीको शैली सुन्दाखेरि।
अहिले छैन, त्यस्तो केही पनि छैन मेरो।
भनेपछि जे होस् जिन्दगी चाहिँ सिङ्गल बितिरहेछ।
सिङ्गल नै राम्रो हो भन्ने मलाई लाग्छ।
सुरेशजी, तपाईँ काठमाडौँ आउनु भएको चाहिँ यो खाल्डोमा सँघर्ष गर्न आउनु भएको चाहिँ कति भयो?
2.5-3 वर्ष भयो होला।
भनेपछि धेरै लामो समय चाहिँ भएको छैन।
छैन, तर त्यति पनि मेरो लागि धेरै लामो भयो, किनकि धेरै गाह्रो भयो नि त। मलाई चाहिँ एकदम हुन्थ्यो क्या भित्रमा, कहिले म बनौँ भन्ने हुन्थ्यो।
त्यो एउटा भित्री मनमा अझै पनि सबै नेपाली दर्शकले वाहवाही गरोस् भन्ने खालको सिङ्गर कहिले बनाउँ भन्ने अझै पनि त्यो एउटा चाहिँ भित्री मनमा त्यो चाहिँ छ तपाईँकोमा, इच्छा, दृढ इच्छा भनौँ न।
एकदम छ त्यो प्यास अझै पनि छ, म मेटेको छैन।
हुन्छ, तपाईँको यो प्यास पक्कै पनि चाँडै मेटिनेछ र तपाईँले जसरी पछिल्लो समय एउटा हिट गीत दिनुभएको छ, हामी त्यो गीत चाहिँ दर्शकलाई नसुनाइकन रहन सक्दैनौँ। कृपया त्यो गीत सुनौँ एकपटक।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धराधरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
जस्तो सुरेशजी, अब तपाईँ नेपाली ताराको चाहिँ सेकेन्ड रनर अप हुनुभयो होइन, तर नेपाली तारा भइसकेपछि त तपाईँ पनि केही बेर त यो अहिले पछिल्ला गीतहरू नआउँदासम्म त सुरेश लामालाई त्यही बेलासम्म त चिने, त्यसपछि त अलिकति हराएको हराएको जस्तो त भान तपाईँलाई पनि भएको थियो होला होइन? भनेपछि अब के गर्नु पर्यो त, कस्तो खालको स्ट्रगल गर्नु पर्यो, कस्तो खालको रियाज गर्नु पर्यो, प्रिपरेसन गर्नु पर्यो, कसरी आफ्नो म्युजिकल करियरलाई चाहिँ साँच्चै त्यो उचाइमा पुर्याउनको लागि एउटा सङ्गीत साधकले, एउटा गायकले के के चिजहरूमा ध्यान दिनु पर्यो?
अब मेन कुरा संस्कार राम्रो हुनु पर्यो होइन। आफ्टर नेपाली तारा पनि जे होस् एउटा सँघर्ष नै थियो होइन, सबैले चिन्ने बाटो त भयो, एउटा रिलेसन राम्रो भयो, त्यो त एउटा भयो नै होइन। प्रोग्रामहरूमा पनि जान्थ्यो होइन, प्रोग्रामहरूमा जाँदा पनि अब सधैँ अरू गायकको गीतहरू नै गाइन्थ्यो, आफ्नो गीत त थिएन हेर्नुहोस्। अब त्यो भएर अलिकति आफूलाई नमजा लाग्थ्यो, कतिन्जेलसम्म गाउनु अरू, मतलब अरू गायकहरूको गीत होइन, आफ्नो गीत पनि त हुन पर्यो भन्ने एउटा जहिले पनि लाग्छ, कहिले चाहिँ मैले हिट नम्बर दिन सकुला भन्ने हुन्थ्यो। अनि जे होस् नेपाली ताराले त चिनाइदियो होइन, त्यो दायित्वलाई चाहिँ कसरी निभाउने अब सङ्गीत क्षेत्रमा होइन भनेर सोच हुन्थ्यो होइन। अब दुःख हुन्थ्यो, दुःख भन्नाले स्ट्रगल धेरै गर्नु पर्यो होइन। म त एउटा गरिब परिवारको छोरो हो, अनि काठमाडौँमा बस्नु पर्यो होइन। काठमाडौँमा बस्छु म, स्ट्रगल गर्छु, गायक बन्छु भनेर म नेपाली तारापछि काठमाडौँमा स्टे गरेको। त्यसपछिका दिनहरू धेरै स्ट्रगल गर्नु पर्यो होइन। अब रेस्टुरेन्टमा गाउँथेँ होइन, अब फर्स्ट फर्स्टमा त अब गाह्रो छ, अब प्लेब्याकमा छिर्ने पनि चान्स त थिएन हेर्नुहोस्, कति सिङ्गरहरू हुन्छ, म सानो सानो फुच्चे फुच्चे होइन, त्यति म्याच्योर्ड त्यतिखेर भोइस पनि त्यति म्याच्योर्ड चाहिँ थिएन। अनि त्यसपछि दियोस् एकदम दुःख भयो होइन। अनि त्यसपछि रेस्टुरेन्टमा काम गर्न थालेँ। रेस्टुरेन्टबाट पनि म्युजिसियनहरूले, नाम त नलिउँ होइन, कतिले स्टेजमै मुख छाडेर गाली गर्थे होइन। अनि रुन्थेँ म, कहिले रुएर अनि घर जान्थेँ, कहिले कोही गिटारिस्टको घरमा बस्थेँ, कोही कोही वेटरको कोठामा बसिदिन्थेँ होइन। अनि त्यसपछि मैले एउटा रुम लिएँ होइन, रुम लिएँ, बेड हुन्थेन, भुइँमै सुत्दिन्थेँ। त्यस्तो दुःखहरू धेरै भयो। रेस्टुरेन्टमा गाउँथेँ, अब अलिकति ड्रिङ्क गरेर मान्छेहरूले ओइ योगा युगा भनेर भन्थ्यो होइन, कस्तो चित्त नबुझ्ने क्या, अब सिङ्गरको रेस्पेक्ट छैन भन्ने हुन्थ्यो। कतिपय अब त्यस्तै दुःख भयो होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै स्ट्रगल गर्दै गएँ, अब प्र्याक्टिस गर्दै गएँ। अनि मान्छेहरूले जो जतिले सुन्नुहुन्थ्यो यो भाइ ठुलो के अरे अलि पछि गएर धेरै ठुलो गायक बन्छ भन्ने चाहिँ सबैले एउटा सान्त्वना दिनुहुन्थ्यो। तर सान्त्वनाले मात्रै त हुँदैन हेर्नुहोस्, एकछिनको सान्त्वना, एकछिनको मन खुसी, लास्टमा आफ्नो स्थिति त त्यस्तै छ। अब बिस्तारै अब प्र्याक्टिस गर्दै गयो, मेहनत गर्दै गयो, अलिअलि सहयोगी हातहरू पनि आउँदै गयो। सो अलिअलि गीतहरू निकाल्न थालियो, अलिअलि चर्चा भयो, अलिअलि चर्चा भयो। त्यसपछि धेरै सहयोग गर्नुभएको छ आदरणीय दाजु, सङ्गीतकार दाजु अर्जुन पोखरेलज्यू, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ होइन। चाहिँ उहाँले फिल्महरूमा पनि धेरै गाउनु भएको छ। यो भाइमा पोटेन्सियल छ, यो भाइलाई माथि उठाउनुपर्छ भन्ने उहाँको धारणा छ। जसमा पोटेन्सियल छ त्यसलाई माथि उठाउनुपर्छ भन्ने उहाँको एउटा विचार छ, त्यो मलाई एकदम राम्रो लाग्छ। उहाँसँग मेरो पर्सनल्ली केही सम्बन्ध पनि छैन होइन, तर पनि उहाँले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, भाइले धेरै राम्रो गाउनुहुन्छ भनेर। सो उहाँले मलाई विभिन्न फिल्महरूमा गीत गाउन लगाउनु भयो, एउटा आँट आयो होइन, मेरो पनि रहेछ क्वालिटी भन्ने। त्यसपछि अचानक धेरै दुःख गरेर स्ट्रगल गरेर चाहिँ यो जब जब भन्ने गीत चाहिँ जोनी जेन्टलम्यानमा आउँदाखेरि जस स्ट्रगल धेरै भएको छ।
यो गीतको बारेमा त हामीले अघि पनि कुरा गऱ्यौँ कि तपाईँको करियरको एउटा माइलस्टोन नै भनौँ न यो गीत, त्यसले चाहिँ तपाईँलाई थप धेरै दर्शक श्रोतामाझ पुर्याउने काम गर्यो होइन। र यसप्रति चाहिँ तपाईँले दर्शक श्रोता र तपाईँको जो सङ्गीतकार हुनुहुन्छ उहाँप्रति पनि कृतज्ञता तपाईँले व्यक्त गरिसक्नु भएको छ। अब चाहिँ नेपाली ताराको सेकेन्ड रनर अप भइसकेपछि तपाईँको यात्रा कसरी अगाडि बढ्यो, अलिकति दर्शकलाई जानकारी गराइदिनुहोस् न।
सँघर्ष त गर्नु पर्यो, अझै पनि धेरै गर्नु पर्यो। अब भन्ने बित्तिकै कसैले चान्स दिँदैन होइन। अब नेपाली ताराको यो थर्ड गायक हो, यसलाई चान्स दिनुपर्छ भनेर कसैले त्यस्तो सिफारिस पनि गर्दैन, भन्दा नि भन्दैन। आफूले आफूलाई प्रुभ गर्नुपर्छ आफ्नो गीत गाएर होइन, ममा यो क्वालिटी छ भनेर। सो सँघर्ष त धेरै भयो होइन, सँघर्ष गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अफकोर्स राम्रो हुन्छ। जे होस् त्यसपछिको यात्रा एकदम सङ्घर्षपूर्ण भयो र सङ्घर्षको फल आज आएको पनि छ।
भनेपछि अहिले चाहिँ मजाले काठमाडौँमा मजाले कोठा लिएर मजाले आरामले मिठो निन्द्रा लिइराख्नु भएको छ तपाईँ।
एकदम एकदम त्यो त एकदम भइरहेको छ।
सुरुमा चाहिँ तपाईँको कोठामा ओछ्यान समेत खटिया समेत थिएन भनौँ न।
थिएन, थिएन, बिना खटिया पनि धेरै सुतेको।
त्यो दिनलाई आज सम्झिँदाखेरि कस्तो लाग्छ?
यसो खुसी लाग्छ होइन मलाई त, किनकि दुःख नगरी सुख पाउँदैन, के अरे सुख मिल्दैन होइन, दुःख गर्नुपर्छ होइन, हरेक व्यक्तिले सँघर्ष गर्नुपर्छ। सो खुसी लाग्छ अहिले त्यो दिनहरू सम्झिँदा पनि, म त्यस्तो दिन पनि मैले पार गरेँ भन्ने एउटा गर्व हुन्छ। त्यो दिन पार गरेर आज यहाँसम्म आएको छु भन्ने फिल हुन्छ।
तपाईँलाई जसले चाहिँ हुन्छ नि त्यो स्टेजमा गाउँदाखेरि अथवा रेस्टुरेन्टमा गाउँदाखेरि अलिकति मिसबिहेभ गर्नुभयो, उहाँहरूलाई चाहिँ के गरेर देखाउँछु भन्ने चाहिँ त्यो बेलामा पनि लागेको थियो होला होइन?
होइन, उहाँहरूलाई त के भन्नु, उहाँहरू त अब आफ्नो तालमा हुनुहुन्छ होइन, मातेको मान्छेलाई यसले यस्तो गरे, यसलाई म यो बनेर देखाउँछु भनेर त्यस्तो इख त कहिले लिएन। जे होस् म एक दिन म भित्र चाहिँ म एक दिन बनेर देखाउँछु, मेरो फ्यामिलीको लागि भए पनि म राम्रो एउटा इस्टाब्लिस सिङ्गर बन्नुपर्छ भन्ने हिसाबले लागेको त्यो एउटा कसैको अब अत्याचारले चाहिँ इख लिएर म यो गर्छु भनेर मैले गरेको होइन।
अहिले फ्यामिलीमा के भन्नुहुन्छ तपाईँले, जसरी बिस्तारै एउटा सफलताको खुड्किलो पार गर्दै हुनुहुन्छ होइन, सँघर्षको त्यो एउटा कठिन दिनहरूबाट तपाईँ अलिकति सहजतातर्फ लम्किँदै हुनुहुन्छ, परिवारमा कस्तो प्रतिक्रिया छ तपाईँलाई लिएर?
जे होस् एकदम राम्रो छ होइन, सबैजना खुसी हुनुहुन्छ। जुन अब कसैले पनि रोकटोक त गर्नुहुन्थेन, जे होस् यसले आफ्नो इच्छा अनुसारको चाहिँ काम गरिरहेको छ। सिङ्गर बन्छु भनेर लागेको व्यक्ति अहिले जे होस् एउटा फिल्ममा गाइसक्यो, फिल्ममा प्लेब्याक गर्ने अवसर मिलेको छ। जो सबैजना खुसी हुनुहुन्छ, एउटा सपोर्टिभ हुनुहुन्छ।
तपाईँ चाहिँ यो सिङ्गिङ क्षेत्रमा सबैको एउटा न एउटा इन्सपिरेसनको एउटा चाहिँ स्रोत हुन्छ होइन, तपाईँको लागि चाहिँ त्यो इन्सपिरेसनको स्रोत, त्यो गायक, त्यो सङ्गीतकार, त्यो स्रष्टा को हुनुहुन्छ?
हजुर, ठ्याक्कै इन्सपिरेसन कसैले दिएर म अगाडि आएको पनि होइन होइन। जो सबैले मलाई जो एकचोटि गीत सुनेपछि सबैले राम्रो भन्नुहुन्छ होइन, तिमी अगाडि बढ्छौ, धैर्य गर, अगाडि जान्छौ तिमी भनेर सबैले भन्नुहुन्छ। एउटा इन्सपिरेसन त्यो पनि हो होइन। सो
ठ्याक्कै फलाना गायकको यो गीत सुनेर म सङ्गीत क्षेत्रमा यसरी लाग्न मलाई मन पर्यो भन्ने चाहिँ छैन भनेपछि?
छैन, त्यस्तो छैन। म आफ्नै भित्री आत्माले नै म सङ्गीत क्षेत्रमा केही गर्छु भनेर अगाडि बढेको हो। कसैले त गर मतलब कसैको इन्सपिरेसनले चाहिँ बढेको होइन म। यो
कति वर्षको हुँदादेखि तपाईँले गीत गाउन चाहिँ सुरु गर्नुभयो?
I think 11-12 वर्षमा नै गाउँथेँ।
स्कुलमा गाउनुहुन्थ्यो?
स्कुलमा गाउँथेँ, सिङ्गरले जस्तै गाउँथेँ, कपी गरेर आउँथेँ, पातलो भोइस थियो, कपी चाहिँ डिटो गरिदिन्थेँ, त्यस्तो किसिमको थियो।
तपाईँको विचारमा जीवन चाहिँ के रहेछ अहिलेसम्मको यो 22 वर्ष ठिटोको भोगाइमा जीवन चाहिँ के रहेछ?
अब भोग्दैछु होइन, अझै भोग्न बाँकी नै छ। अहिलेसम्म लागेको जीवन चाहिँ, जीवन भनेको सँघर्ष नै हो जस्तो लाग्छ होइन। बाँच्नको लागि हरेक व्यक्तिले आफ्नो तर्फबाट सँघर्ष गर्नुपर्छ। सँघर्ष नगरिकन केही प्राप्त छैन यो संसारमा। जीवन भनेको सँघर्ष हो।
सुरेशजी, जस्तो तपाईँले आफ्नो एउटा पछिल्लो समय चलेको गीत पनि हाम्रो दर्शकको लागि प्रस्तुत गरिसक्नु भएको छ, अब तपाईँ बाहेक अरू कसैको गीत तपाईँले प्रस्तुत गर्नु पर्यो भने कसको गीत गाउन चाहनुहुन्छ हाम्रो दर्शकको लागि?
म एउटा नयाँ गीत नै गाउँछु होइन, अस्ति भर्खर मात्र रिलिज भएको गीत हो, ऐश्वर्य भन्ने फिल्मको चाहिँ सुगम दाईले र अन्जु दिदीले एकदम राम्रो गर्नुभएको छ, अर्जुन पोखरेलको सङ्गीतमा। त्यो गीत मलाई पर्सनली एकदम मनपर्छ, शब्दहरू, कम्पोजिसन, त्यो अलिकति थोरै गुनगुनाउँछु। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी, मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
Wow, thank you very much, thank you so much. Sureshji, अब तपाईँको जुन कठिन सङ्घर्षका दिनहरू थिए ती अब चाहिँ अघि पनि मैले भने कि सफलताको खुड्किलाहरू जब चढ्दै जाँदै हुनुहुन्छ, अब चाहिँ ती दुःखका दिनहरू सकिए।
हजुर हजुर, सकिए।
अब हामी यही चाहिँ नोटमा आजको कार्यक्रमलाई बिट मारौँ र तपाईँको सफलताको लागि तपाईँको साङ्गीतिक भविष्य उज्जवल होस् भनेर मेरो अनलाइन टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। जाँदा जाँदै तपाईँको दर्शकलाई, शुभेच्छुकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मेरो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसरी आफ्नो केही कुराहरू चाहिँ राख्ने मौका दिनुभयो। र सबै आदरणीय दर्शक माझ चाहिँ मेरो आफ्नो मनको कुराहरू, आफ्नो स्ट्रगलका कुराहरू, आफ्नो गीतको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक वृन्दहरूलाई म यही भन्न चाहन्छु कि सबै मैले निकालेका सबै गीतहरू छन् धेरै युट्युबमा, सुनिदिनु होला। कतिपय जुन नचलेका गीतहरू पनि छन् त्यो पनि खोजी खोजी सुनिदिनु होला हैन। र यो चलेको गीत त छँदैछ हैन, र नयाँ आर्टिस्टहरू जुन छ उहाँहरूको गीतहरू चाहिँ म्याक्सिमम् सुनिदिनु होला, सेयर गरिदिनु होला, सबैलाई प्रोत्साहन मिल्छ र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। Thank you, यही भन्न चाहन्छु। र मलाई यहाँसम्म यसरी माया गरिदिनु भएकोमा हैन, नेपाली तारादेखिबाट अहिलेसम्म यसरी मेरो स्वर मन पराइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। Thank you so much. को बारेमा त त्यस्तो थिएन, जे होस् एउटा रमाइलो तरिकाले बित्यो बाल्यकाल चाहिँ मेरो, त्यस्तो गाह्रो भएन, जे होस् खुसीले बित्यो भन्न पर्यो। बाल्यकाल पर्सा।
चितवनको चाहिँ कुन ठाउँ तपाईँको? पर्सा। अहिले फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
आमा बाबा दाइ भाउजू दिदी दुईजना हुनुहुन्छ अनि भतिजाहरू छन् दुईजना।
भनेपछि काठमाडौँमा चाहिँ अहिले पनि तपाईँ एक्लै हुनुहुन्छ? हाम्रो चालचलन अनुसार चाहिँ लगभग लगभग हुन त अब 16 वर्षमा पनि बिहा गराएछन् मान्छेहरूले, तर अब चाहिँ तपाईँलाई परिवारबाट प्रेसर आउने बेला चाहिँ हुँदैछ भन्ने सङ्केत पनि हो होइन? कति आइरहेछ प्रेसर परिवारबाट, अब चाहिँ एक्लै नबस्छ, त्यहाँ साथी चाहियो, जीवनसाथी चाहियो तिमीलाई, कति भन्नुभएको छ?
त्यस्तो प्रेसर त छैन घरबाट होइन, मैले पनि कहिले त्यस्तो जोड गरेन। अब किनकि म्युजिकलाई आफ्नो मतलब अँगालिसकेपछि त्यो हजुर एक्लै छु।
कहिलेसम्म एक्लै बस्ने हो तपाईँ?
अब मेरो त अब अलि करियर बनाऊ त्यसपछि सोचौँला।
हामी यो 2074 सालमा तपाईँसँग यसरी गफ गरिरहँदा अहिले ठ्याक्कै तपाईँ कति वर्ष पुग्नुभयो?
म 22 लाग्यो।
22। भनेपछि अब लगभग चाहिँ नेपाली एउटा परम्परा अनुसार चाहिँ नेपाली। सुरेशजी, यो दोस्रो खण्डमा पनि तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब चाहिँ बाल्यकालको सम्झना गरौँ न, तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो र कस्तो अवस्था थियो तपाईँको?
बाल्यकाल मेरो चितवनमा बित्यो, म चितवनमा जन्मेको हो। र अब सानोमा त अब त्यति म्युजिक अलिकति इन्ट्रेस्ट नहुने होइन, अब बिहे गरौँ त्यो तान्ने बाटो जस्तो लाग्छ क्या मलाई। अब एकाग्र भएर म्युजिकमा लागिरहेको छ, अब भोलि बिहा गरिदियो भने अब फेरि स्वास्नी हुन्छ, छोरछोरी हुन्छ, अनि त्यसपछि तान्छ नि त, खिच्छ, अनि आफ्नो म्युजिकमा त्यति फोकस हुँदैन। करियर बनिसकेपछि एउटा राम्रो ठुलो स्थापित गायक भइसकेपछिको कुरा हो त्यो, पछि सोच्ने कुरा हो। अहिले चाहिँ मेरो त्यसमा केही ध्यान छैन।